कञ्चनपुरका युवाहरूलाई भन्न चाहन्छु, अब जुन नेता यी कम्युनिस्ट काङ्ग्रेसका यी कम्युनिस्टका आउँछन्, यिनीहरूलाई गाउँ नखट भन्ने अभियान यो राप्रपाले सुरु गर्छ। अब म यो खुला मञ्चबाट उद्घोष गर्छु, अब यी नेताहरू आउन् हाम्रो गाउँठाउँमा, हामीले कसरी हेर्नुपर्छ, हामी हेर्छौँ। र धेरै नभनिकन हाम्रा अग्रजहरू हुनुहुन्छ, उहाँहरूको हामीले सुन्नुपर्ने हुन्छ। र आज यस एकता दिवस हो, आफ्ना भाँडिरहेछन्, फुटिरहेछन्, टुटिरहेछन्। हाम्रो यो कस्तो राम्रो वैदिक सनातन वसुधैव कुटुम्बकम भन्ने हाम्रो संस्कृति, धर्म संस्कृति मान्ने हामी पश्चिमा मुलुकको व्यापार, पश्चिमा मुलुकको सिद्धान्त भनेको दुनियाँ भनेको व्यापार हो, हामीले व्यापारमा ढालेको छ। र वैदिक सनातन अनुसार हामीले चल्नुपर्छ, हिँड्नुपर्छ। र धर्म संस्कृति नभए कुनै पनि रहँदैन। छोरी कसैको स्वार्थ पूर्ति होला, कसैले पद पाउला, तर उसका पुर्खाहरूले उसलाई धिक्कार्ने छन्, कस्तो सन्तति जन्मायो भनेर। यो ख्याल गर्नुहोस्। र हामी एकता दिवसमा छौँ, सम्पूर्ण आउनु भएको छ नागरिक समाज, हिन्दूवादी सङ्घ संस्थाहरू, शिवसेना लगायत सम्पूर्ण आउनु भएको छ। सम्पूर्णलाई यसै गरी आउनुहोस्, हामी निस्वार्थ भएर धर्म संस्कृतिको लागि लागौँ, हाम्रो कुलको लागि लागौँ, इष्टको लागि लागौँ, हामी आफ्नो लागि लागौँ र देश बनाऊ। यी भोलि यस्तै भयो भने फेरि नेपाल शान्ति मन्दोदरी मर्नेछन् यो कञ्चनपुरमा, कसैले पत्ता लगाउन सक्दैन कसले मार्यो भनेर। त्यो भएर लागौँ, सबै हिँडौँ, एउटा सत्यको बाटोमा हिँडौँ भन्दै।
जुगौँ जुगभरि नेपाली नेपाली